नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ कपनमा रहेको शारदा एकाडेमीका फाउण्डर प्रिन्सिपल झबि राई सर। र विशेष गरी नयाँ शैक्षिक सत्र सुरुवात भएसँगै शारदा एकेडेमी किन पढ्ने अथवा किन रोज्ने भन्ने विषयमा आज हामी केन्द्रित हुने त्यो जमर्कोमा रहन्छौँ। अब कममा उहाँसँग कुराकानी गर्छु। झबि सर, यहाँलाई स्वागत छ।
हजुर, हजुरलाई पनि धन्यवाद सर।
आराम सर?
एकदम आराम भन्नुपर्छ सर।
अब नयाँ शैक्षिक सत्र सुरुवात भएसँगै नयाँ भर्नाको कुरा आइहाल्छ, यी कुरामा सम्भवतः यहाँहरू केन्द्रित हुनुहुन्छ। व्यस्तता दौडधुप कतिको छ सर?
व्यस्तता दौडधुप भन्ने कुराहरू त यो प्रिन्सिपलको सदाबहार हो सर। यसलाई नयाँ शैक्षिक सत्र सुरु हुँदाखेरि मात्रै नभनेर यसलाई चाहिँ 24 आवर्स नै र 12 महिना यसलाई हामीले रफ्तारमा, जुन रफ्तारमा छ त्यो रफ्तारमा रहिरहनुपर्छ सर। हाम्रो
पेसा नै त्यस्तो।
पेसै त्यस्तो हो सर।
अब एउटा प्रिन्सिपलको चेयरमा बसिसकेपछि विशेष गरी फाउण्डर प्रिन्सिपलको चेयरमा यहाँ हुनुहुन्छ, एउटा स्कुललाई चलायमान बनाउनको लागि सहज गाह्रो अप्ठ्यारो चुनौती के देख्नुहुन्छ सर यहाँ?
यो त यसमा चाहिँ अब अभियसली भन्दाखेरि यो एउटा जुन प्रिन्सिपलको चेयरमा बसेर चलाउनु भनेको एउटा एकदमै गाह्रो कुरा हो सर। यसलाई चाहिँ मैले कसरी व्याख्या गर्न चाहन्छु भने एउटा जुन कविताको एउटा सारांशबाट एउटा शीर्षक कोरिएको हुन्छ, त्यो शीर्षकले त्यो कविताको एउटा सार्थकता जनाउँछ। मलाई जहाँसम्म लाग्छ त्यो पनि एउटा संस्थाको एउटा स्कुलको प्रिन्सिपल भएर बस्नु भने त्यो एउटा त्यो कविताको जुन एउटा हेडिङ हुन्छ त्यस्तै एउटा त्यसले एउटा सार्थकता जनाउँछ सर, मलाई जहाँसम्म लाग्छ।
अब सर, लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध हुनुहुन्छ, यी कुरामा केन्द्रित हुनुहुन्छ, विशेष गरी शिक्षामा केन्द्रित हुनुहुन्छ र नयाँ सेसन सुरुवात भएसँगै नयाँ भर्नाका कुराहरू आइहाल्छन् र यो नयाँ भर्नाको सुरुवातसँगै विभिन्न खालका कुराकानी र निजी विद्यालयको हकमा फीका कुराहरूदेखि लिएर अन्य कुराहरूमा धेरै खालका बहसहरू हुन्छन्।
हजुर,
यतिखेर किन हुन्छ सर, के लाग्छ यहाँलाई?
यो कुराहरू चाहिँ जस्तो कि अब कतिपय स्कुलहरूमा कतिपय स्कुलहरूलाई उठाउनु पर्ने कुरा पनि हो
कमजोरी विद्यालयहरूमा पनि छ।
छ एकदमै नभएको कुराहरूलाई त्यो भएको कुराहरूलाई होइन भन्न मिल्दैन सर, होइन। र कतिपय कुराहरू चाहिँ के चाहिँ हो भने फेरि एउटा जुन एउटा संस्थागत र यो भनौँ अर्को जुन सरकारी स्कुलहरू छन् त्यसको एउटा प्रतिस्पर्धात्मक पनि होला मलाई जहाँसम्म लाग्छ, होइन। तर यो यसको राजनीतिक गहिराइहरू पनि होलान् आफ्नो ठाउँमा, होइन। तर त्यो कुराहरूलाई चाहिँ हामीले जुन संस्थागत स्कुलहरूले सायद नबुझेर हुनसक्छ अथवा सरकार बिचमा रहे सरकार उसमा रहेर बसेका जुन प्रतिनिधि व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूले नबुझिदिएर हुनसक्छ र त्यो बुझ्दा बुझ्दै पनि एकअर्कामा कोअर्डिनेसन नभएर पनि हुनसक्छ सर। त्यो कुराहरूलाई मैले यति नै भन्न सक्छु सर मैले अहिले, किनभने
नियमन निकाय कडा चुस्त दुरुस्त हुनु पर्यो।
एकदमै हुनुपर्यो सर त्यसमा। त्यो कुराहरूलाई चाहिँ नियम निकायहरूलाई चाहिँ जस्तो कि जुन नियम बन्छ त्यसलाई फलो गर्दाखेरि अथवा त्यसलाई जुन त्यहाँ स्कुलमा जुन इम्प्लिमेन्ट गर्दाखेरि कसरी गर्ने त, त्यसलाई अब गर्ने भनिसकेपछि त्यसलाई कुन मापदण्डमा लाने त, त्यो अनुसार एकदमै तदुरुस्त रूपले लाग्नुपर्छ र यो कुरा उठ्दैन मलाई जहाँसम्म लाग्छ, होइन। तर कतिपय कुराहरूलाई चाहिँ पावरका कुराहरू छन्, होइन। कतिपय कुराहरूलाई चाहिँ त्यो पावरले डिमोरलाइजेसन गरेको हुन्छ, होइन। र त्यो पावरको कुरा, त्यो डिमोरलाइजेसन कुराहरूलाई चाहिँ अलिकति परतिर राखेर हामी यो देशको नागरिक हौँ, यो देशको नागरिकलाई हामीले नागरिक बनाउन सक्षम छौँ र नागरिक बनाउनु पर्छ भनेर हामी जुन प्रिन्सिपलहरू छन् र अथवा स्कुलमा लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूले त्यो अलिकति नबुझिदिएर हो कि अथवा सरकारहरूको प्रतिनिधित्वमा बसेर बस्दिनु भएको महानुभावहरू हुनुहुन्छ, उहाँहरूले नबुझिदिनु भएको हो कि त्यो कुराहरूले गर्दाखेरि एकअर्कामा
अब यसको असर चाहिँ कसलाई पर्छ, के लाग्छ यहाँलाई? विद्यार्थी, अभिभावक र एउटा स्कुलको टिमलाई विशेष गरी यसको असर कसलाई बढी पर्न सक्छ सर, यहाँलाई के लाग्छ?
यसको असर त अभियसली हामीलाई पर्छ सर। यो भनेको संस्थागत स्कुलहरूको जुन त्यहाँभित्र रहेर काम गरिरहनुभएका हामी जस्तो तमाम साथीहरूलाई पर्न सक्छ, मैले चाहिँ त्यस्तो लाग्छ।
अब विद्यार्थी अभिभावकको चासो नयाँ भर्ना कुन स्कुलमा गर्ने अथवा कुन स्कुल रोज्ने र सही स्कुल कसरी छनौट गर्ने भन्नेतिर उहाँहरूको ध्यान केन्द्रित छ। अब सर लामो समयदेखि शिक्षा क्षेत्रमा केन्द्रित रहनु भएको छ र सरको अनुभवले एउटा सही विद्यालय छनौट गर्दा चाहिँ विशेष गरी के के कुरालाई ध्यान दिनुपर्छ जस्तो लाग्छ सर यहाँलाई?
त्यो विशेष त एउटा कुराहरू के हो भने प्यारेन्ट्स र अभिभावकको एउटा के अरे टिचर र अभिभावकको बिचमा अथवा स्कुल सञ्चालक र अभिभावकको बिचमा एउटा नङमासुको जस्तो एउटा सम्बन्ध रहनुपर्छ, एउटा कुरोहरू चाहिँ त्यो हो। र त्यो कुरोहरू भइसकेपछि त्यसलाई त्यो बच्चामा जुन विक पोइन्टहरू छ त्यो विक पोइन्टहरूलाई चाहिँ हामीले के अरे फलो गर्न सक्छौँ र त्यसलाई पुट आउट गर्न सक्छौँ र त्यसलाई डिलिट गर्न सकिन्छ सर। मलाई त्यो लाग्छ सर।
स्कुलसँग प्रत्यक्ष सम्बन्ध सम्पर्क कसरी रहन्छ ती कुराहरूलाई ध्यान दिनु पर्यो होइन सर?
एकदमै एकदमै सर।
ती विद्यालय छनौट गर्नु पर्यो, यसरी बुझौँ न होइन?
हजुर। तर कतिपय चाहिँ के हुन्छ भने सर, अब होइन अहिले जुन अघि पनि कुरा उठाउनुभयो, जुन राम्रो फी लिएर अथवा अलिकति बढी लिएर जुन स्कुलले एडमिसन गर्छ त्यो स्कुल हो राम्रो भन्ने कुराहरू पनि प्यारेन्ट्सहरूले बुझिदिनु भएको छ होइन। तर त्यो कुराहरू चाहिँ होइन, फेरि त्यो भित्र रहेको जुन व्यक्तिहरू हुन्छ, त्यो स्कुलको जुन स्कुल सञ्चालकहरू हुनुहुन्छ, त्यो भित्रको जुन कोअर्डिनेसन छ, त्यो भित्रको जुन बच्चाहरूसँग फ्रेन्डली व्यवहार छ, त्यो कुराहरूलाई पनि हेर्नुपर्छ।
एउटा गुणस्तरीय शिक्षामा फीले कतिको प्रभाव पर्छ सर, के लाग्छ यहाँलाई?
गुणस्तरीय शिक्षामा फीले नै त असर गर्दैन सर मलाई भन्छ, किनभने पैसाले पढाउने होइन, पैसाले शिक्षा किन्ने हो भने यतिखेर कतिपय यहाँ जुन नेपालमा बस्नुभएका तमाम जनताहरू चाहिँ पैसाहरू इनफ छ उहाँहरूसँग होइन, तर उहाँहरूले पनि सर्टिफिकेट किन्नुहुन्थ्यो होला। तर हामी जस्तो जुन ग्रास लेभलबाट आएको जुन हामी छौँ होइन, प्रिन्सिपल भएर यहाँ अहिले सङ्घर्ष गरिरहेको छौँ भनेपछि हामीले त पैसाले किनेको होइन, हाम्रो सर्टिफिकेट त होइन। र त्यो सर्टिफिकेट लिनका लागि हामीले मेन त भनेको अध्ययन चाहिन्छ एउटा कुरो। दोस्रो कुरोहरू भनेपछि त्यो अध्ययन गरिएको कुराहरूलाई अरूलाई कसरी दिन सकिन्छ त्यो कुरा हो। र त्यो दिन सक्ने क्षमता टिचरसँग छ कि छैन, र त्यो प्रिन्सिपलसँग छ कि छैन,
समग्र स्कुल टिम भनौँ न होइन?
र स्कुल टिमभित्रमा रहेको सबै व्यक्तिहरूसँग त्यो खालको एउटा क्यापेसिटी छ भने त्यसलाई फीले असर गर्दैन सर, मलाई त्यस्तो लाग्छ सर।
अब यो मानेमा शारदा एकेडेमी कस्तो स्कुल हो सर?
शारदा एकेडेमी भन्नुपर्दाखेरि एउटा जुन किसिमको फ्रेन्डली छ बच्चाहरूसँग, त्यो एकदमै स्कुलको जुन कोअर्डिनेसन छ र त्यो फ्रेन्डली व्यवहार छ, त्यो एकअर्कामा एकदमै राम्रो छ सर। हाम्रो एकदमै त्यसलाई चाहिँ जुन स्कुल र बच्चाहरूको बिचको जुन हाम्रो फ्रेन्डली व्यवहार छ, त्यो कारणले गर्दाखेरि शारदा एकेडेमी नम्बर 1मै म राख्न चाहन्छु। र अर्को फेरि म्यानेजमेन्ट टिम छौँ हामी, जो जो छौँ म्यानेजमेन्ट टिममा, र जो जो उहाँहरू त्यहाँ के अरे उसको शारदा एकेडेमीभित्र रहेर उहाँहरू टिचरको रूपमा रहनुभएको छ र अन्य व्यक्तिहरू जुन त्यहाँ एउटा जबको लागि रहनुभएको छ, उहाँहरू बिचमा पनि त्यो हामीहरू बिचमा पनि जुन किसिमको कोअर्डिनेसन छ त्यो एकदमै हुनुपर्थ्यो, त्यो छ। जुन कुराहरूको शारदा एकाडेमीले दिन सकेको छ, त्यो कारणले गर्दा पनि आजको दिनमा शारदा एकेडेमी भनेर जुन काठमाडौँ भ्यालीभित्र चिनिएको छ।
अब विशेष गरी नयाँ शैक्षिक सत्र सुरुवात र सँगै नयाँ भर्नामा यहाँहरू केन्द्रित हुनुहुन्छ, नयाँ भर्ना लिई पनि रहनु भएको छ। अब एउटा अभिभावक विद्यार्थीको एउटा नयाँ भर्ना अथवा नयाँ स्कुल पढ्न आइरहँदाखेरि उहाँहरूले विशेष गरी स्कुलको के के कुराहरूलाई उहाँहरूले ध्यान दिनुहुँदो रहेछ सर, के लाग्छ यहाँलाई, के भन्नुहुन्छ विशेष गरी विद्यार्थी अभिभावक जो नयाँ भर्ना हुनु आउनु भएको छ शारदामा?
मेन त उहाँहरूले जुन गेटबाट छिर्नुहुन्छ, गेटबाटदेखि उहाँहरूले एनालाइज गर्नुहुँदो रहेछ।
गर्नुभएको छ।
मैले यसो विचार गर्दाखेरि होइन, खेल मैदान हेर्ने, क्लासको डेकोरेसन हेर्ने, त्यहाँ म्यानेजमेन्टको बोलीहरू हेर्ने र टिचरहरूको त्यो जुन के अरे छ जुन आफ्नो लाउने कुराहरूदेखि लगेर बोल्ने कुराहरूदेखि लगेर एभ्रिथिङ उहाँहरूले हेर्नु चाहिँ हुन्छ सर, एनालाइज गर्नुहुन्छ सर।
एनालाइसिस गर्नुहुने भयो।
त्यो कुराहरूलाई चाहिँ शारदा एकाडेमीले फेरि भन्नुपर्दा शारदा एकाडेमीले त्यो कुराहरूलाई पनि मेन्टेन चाहिँ गरेको छ सर।
अब इन्फ्रास्ट्रक्चरको कुराकानी गरौँ र सँगै नयाँ सेसनमा अब विशेष गरी फीकै कुराहरू पनि उठ्ला। शारदा एकाडेमीले विशेष गरी कस्ता विद्यार्थी अभिभावकलाई जोड दिन्छ र सँगै स्कलरसिपका कुराहरू पनि आउँछन्। अब यो मानेमा के भन्नुहुन्छ सर यहाँ?
अब शारदा एकाडेमीभित्र चाहिँ कस्तो छ भने सर, त्यो फी स्ट्रक्चरहरू कुरा गर्दाखेरि एकदमै सामान्य मान्छेहरू अथवा एकदमै सामान्य पब्लिकहरूले पनि त्यहाँ एफोर्ड गर्न सक्ने खालको एउटा फी छ हामीसँग। र त्यो फीभित्र रहेर हामीले त्यो किसिमको शिक्षा पनि दिन सक्यौँ, अहिले जुन चलिरहेको शिक्षा छ त्यो कुराहरू पनि दिन सकेको छौँ होइन। र अब रह्यो हाम्रो जुन स्कलरसिपको कुराहरू रह्यो, त्यो स्कलरसिपको कुराहरूमा चाहिँ अब म आफू त्यहाँ प्रिन्सिपलको टेबलमा रहेर पनि मैले कतिपय कुराहरूलाई चाहिँ मैले के भनेको छु भने उहाँहरूले डिस्काउन्ट माग्नुहुन्छ। डिस्काउन्ट माग्दाखेरि मैले के भनेको छु भने ओके डिस्काउन्ट कति माग्नुहुन्छ, उहाँहरूले माग्नुहुन्छ, तर यसरी डिस्काउन्ट होइन सर, होइन। अब तपाईँहरूको एउटा स्कलरसिप खुल्छ, म त्यतिखेर एउटा लिस्ट त्यहाँ टाँसिदिन्छु, त्यो लिस्टमा यति दिनदेखि यति दिनभित्रमा तपाईँहरूले यतिवटा डकुमेन्टहरू तपाईँहरूले जुन हामीलाई जुन जे के अरे नेपाल सरकारले खोज्ने डकुमेन्टहरू तयार गर्नु सक्नुहुन्छ भने तपाईँलाई फुल्ली डिस्काउन्ट पनि मिल्छ र स्कलरसिपको भनेर मैले त्यो कुराहरू पनि दिएको छु।
स्कलरसिप।
र उहाँहरूले कतिपय अहिले जुन त्यो स्कलरसिपको लागि मैले डकुमेन्टहरू पनि त उहाँहरूसँग कलेक्ट गरिरहेको छु। र त्यो स्कलरसिपहरूलाई पनि अब हामीले छनौट गर्ने कुरा हो। त्यो छनौट गर्ने कुराहरू भन्दाखेरि हामी कसैको जुन क्राइटेरियामा रहँदैन, हाम्रो जुन व्यक्तिको क्राइटेरियामा रहँदैन, त्यसमा चाहिँ एउटा संस्थाको क्राइटेरिया रहन्छ, कसलाई दिने, कसरी दिने, के कारण दिने र ऊ कस्तो खालको विद्यार्थी हो त भनेर एभ्रिथिङ हेरेर हामीले दिँदैछौँ हामी। र त्यो योभन्दा अगाडिहरू पनि हामीले दिएको कुराहरू थियो र त्यसलाई पनि अलिकति मोडिफाई चाहिँ गरेको छौँ हामीले यसपालि चाहिँ सर।
अब इन्फ्रास्ट्रक्चर।
इन्फ्रास्ट्रक्चरको कुराहरू गर्दाखेरि चाहिँ हामीले अलिकति हामीले जुन क्लासहरूमा दिनुपर्ने कुराहरू अहिले जेनरल क्लासहरूमा दिनुपर्ने कुराहरू दिइसकेको छौँ सर होइन। अब त्यसलाई चाहिँ हामीले एउटा कुराहरू चाहिँ अहिले नयाँ सोचमा छौँ हामी सर, प्रोजेक्ट बोर्डबाट गर्ने हो कि प्रोजेक्टरबाट गर्ने हो कि भन्ने कुराहरूले हामीले चाहिँ सुरु गरेको छौँ र एउटा क्लासमा चाहिँ हामीले त्यो पनि तयारी गरिसकेको छौँ सर। एउटा अब यो सायद यो महिनैबाट हामीले एउटा प्रोजेक्टरबाट चाहिँ हामीले सुरु गर्ने हामीले सोच गरेको छौँ, सायद यही महिनाबाट पनि हुनसक्छ सर। र इन्फ्रास्ट्रक्चरको कुराहरू गर्दाखेरि हामीले अब जस्तो ल्याबको कुराहरू भयो, कम्प्युटर ल्याबको कुराहरू धेरै कुराहरू उठेको थियो। हामीले पोहोरको सालै हामीले 25वटा कम्प्युटरहरू ल्याएर एउटा राम्रो खालको ल्याब, स्ट्यान्डर्ड खालको ल्याबहरू पनि बनाएको छौँ। त्यसमा साइन्स ल्याबको कुराहरू छ, साइन्स ल्याबको कुराहरूमा पनि हामीले त्यसलाई चाहिँ त्यति राम्रो चाहिँ बनाउन सकेको छैनौँ, तर पनि विद्यार्थीलाई जति चाहिने कुराहरू त्यो चाहिँ छ सर। त्यसमा पनि हामीले त्यो गरिदिएको छौँ सर। त्यो
कुराकानीको सारांशमा आउँ। अब नयाँ शैक्षिक सत्र सुरुवात र सँगै विद्यार्थी अभिभावकको चासो, किन शारदा एकाडेमी पढ्ने भन्ने कुराहरू पनि रहला। अब यो मानेमा के भन्नुहुन्छ, शारदा एकाडेमी किन पढ्ने अथवा किन रोज्ने सर?
शारदा एकाडेमीमा मेन त भनेको हामीसँग फी हेर्ने हो भने अन्य स्कुलहरूभन्दा अलिक कम नै होला मलाई जहाँसम्म लाग्छ। दोस्रो कुरोहरू भनेको अब फीले नै गर्दाखेरि पढ्न आउने त त्यो पनि होइन। फेरि जुन कुराहरू हामीले शारदा एकाडेमीले चाहिँ दिनुपर्ने स्टुडेन्टलाई थियो त्यो दिएको छौँ सर। चाहे त्यो इसिएमा होस्, चाहे त्यो पढाइको कुरामा होस्, चाहे त्यो के अरे उसमा जुन बच्चाहरूको खेल सम्बन्धी आउने विभिन्न कुराहरू होस् होइन, त्यो कुराहरू सबै दिएको छौँ सर। हामीसँग अहिले नै तत्कालै मैले अहिले रग्बीको प्लेयरहरू, राष्ट्रिय प्लेयरहरू लिएर मैले त्यहाँ के अरे गरेको छु। मैले जुन यो वर्षदेखि त्यहाँ उहाँहरू जोइन हुनुभएको छ, उहाँहरूले त्यो यो वर्षबाट उहाँहरूले चाहिँ ट्रेनिङ दिनुहुन्छ। अहिले नाटकको कुराहरू छ सर होइन, सडक नाटकहरू, अब सानो पर्दाको नाटकहरू होइन, थिएटरको कुराहरू छ। त्यो नाटकलाई पनि हामीले मेन दिएर हामीले यसपालि नाटकको टिचरहरू पनि राखेका छौँ। र अनि अन्य कुराहरू जस्तो डान्स टिचरहरू त हुनुहुन्छ नै, फुटबल टिचर राखेको छौँ हामीले, अनि त्यसपछिबाट म्युजिक टिचरहरू राखेको छौँ हामीले, वाद्यवादनको राखेको छौँ। अब हामीले यसपालि फेरि एउटा नयाँ सोच गरिरहेका छौँ। त्यो कुराहरूलाई चाहिँ हामीले अब प्यारेन्ट्स सामु कसरी लाने त भन्दाखेरि अब हामीले यो वर्ष हामीले एकदमै राम्रो तरिकाले एउटा 2 दिन 3 दिन प्रोग्राम एउटा चलाउँदैछौँ हामी शारदा एकाडेमीले। त्यो प्रोग्राममा चाहिँ हामी शारदा एकाडेमीले के के कुराहरू चाहिँ दिँदैछौँ त, दिएको छौँ त भनेर प्यारेन्ट्सलाई सो गर्न आउनका लागि एउटा प्यारेन्ट्स डे चाहिँ होइन, फेरि त्यो प्यारेन्ट्स डे नभए पनि त्यो प्यारेन्ट्स डे जस्तै हो, त्यसको अलिकति रूप फरक मात्रै भएर त्योहरूलाई चाहिँ प्यारेन्ट्सहरूलाई सो गराउँदैछौँ। र त्यो चाहिँ अब डिजाइनको कुराहरू छ, त्यो डिजाइनमा पनि हामीले एउटा टिचर राखिदिएको छौँ, डिजाइनर टिचरहरू राखेको छौँ होइन। उहाँहरूले विकली 2 डेज लिनुहुन्छ क्लास होइन। विकली 2 डेज लिँदाखेरि उहाँहरूले कति चाहिँ बच्चाहरूमा इम्प्रुभ गरेछन् त भनेर हामीले प्यारेन्ट्सलाई पनि देखाउन चाहन्छौँ र हामी पनि हेर्न चाहन्छौँ सर। त्यो कारणले गर्दाखेरि अब त्यो फीमा काठमाडौँ भ्यालीभित्रको स्कुलहरूले यतिको इसिए राखेर यतिको स्कुल सञ्चालन गर्न कसले सक्छ? म यहाँ च्यालेन्ज पनि गर्छु सर। हामीसँग अहिले भनौँ 50-60 हजार लाख रुपियाँ लिएर हामीले एडमिसन गरेको छौँ। त्यो 50-60 लाख रुपियाँ लिएर हामीले एडमिसन गर्ने हो भने हामी एउटा रङ्गशाला तयार गरिदिन्छौँ सर बच्चाहरूको लागि, एउटा थिएटर सञ्चालन गरिदिन्छौँ हामीले।
भनेको न्युनतम शुल्कमा धेरै कुराहरू विद्यार्थीहरूले पाइरहनु भएको छ, विशेष गरी इसिए सिसिएका हकमा उहाँहरूलाई बढी प्रायोरिटीमा राख्दै हुनुहुन्छ, यसरी बुझौँ होइन सर?
धेरै कुराहरू प्रायोरिटी। हजुर सर, त्यो इसिएले गर्दाखेरि बच्चाहरूमा जुन अहिले देखिएको जुन कमी कमजोरीहरू छ, त्यो इसिएको कमी कमजोरीले गर्दाखेरि बच्चाहरूमा नकारात्मक पढाइ सम्बन्धी निस्किएको एउटा सोच छ सर। त्यो सोचलाई डिलिट गर्नका लागि अथवा मार्नका लागि अथवा टाढा रहनका लागि हामीले बच्चाहरूलाई इङ्गेजमेन्ट गर्नका लागि पनि त्यो एउटा कुरा माध्यम, एउटा मेन पोइन्ट हुन्छ मलाई जहाँसम्म लाग्छ सर।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा त केटिएम खबरलाई धन्यवाद नदिई बस्न सकिँदैन सर होइन। र यसरी शारदा एकाडेमीको जुन शारदा एकाडेमीमा भएका जुन जुन कुराहरू छन् ती कुराहरूलाई यसरी हामी तपाईँहरूले मिडिया मार्फत के अरे पब्लिकमा लगिदिनुहुन्छ, तपाईँहरूलाई विशेष धन्यवाद सहित त्यहाँ आउने जुन विद्यार्थीहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छन् र उहाँहरूलाई पनि एकचोटि शारदा एकाडेमी भिजिट गरिदिनुहोस्। एडमिसन होइन, भिजिट गरिदिनुहोस् र भिजिट गरेर बाहिर लगेर शारदा एकाडेमी यस्तो रहेछ भनिदिनुहोस्। यही कुराहरूलाई म भन्न चाहन्छु, राख्न चाहन्छु।
राख्न चाहनुहुन्छ? हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हजुर, हुन्छ त।
केटिएम खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ शारदा एकाडेमी जुन कपनमा रहेको छ र सो स्कुलका फाउन्डर प्रिन्सिपल झबि राई सर र विशेष गरी स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने विशेष संवादबाट केटिएम खबर डट कमको इन्टायर टिमको साथमा म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।